सोथर गाउँपालिका नजर हो गाउँ हाम्रो। कोला सोथर गाउँपालिका नजर हो गाउँ हाम्रो। यो जन्मभूमिलाई हो, यो जन्मभूमिलाई सबैजना मिलिजुली बनाऊ है झनै राम्रो, बनाऊ है झनै राम्रो। कोला सोथर गाउँपालिका नजर हो गाउँ हाम्रो।
छ ठाउँ छ नि त होइन?
प्रकृतिको खानी प्राणभन्दा प्यारो छ।
हजुर ए।
संस्कृतिको धनी हामी, प्रकृतिको खानी प्राणभन्दा प्यारो छ। अलैँची बागन मोटरको बाटो, अलैँची बागन मोटरको बाटो, विकासको लहर छ, विकासको लहर छ। कोला सोथर गाउँपालिका नजर हो गाउँ हाम्रो। खाँदा मिठो रसिलो सुन्तला दाना साम्रोङ र पेर्सीको। खाँदा मिठो रसिलो सुन्तला दाना साम्रोङ र पेर्सीको।
जागै पनि सम्झना राखौँ, जागै पनि सम्झना राखौँ, आफ्नै गाउँ बेसीको, आफ्नै गाउँ बेसीको।
कोला सोथर गाउँपालिका नजर हो गाउँ हाम्रो। कोला सोथर गाउँपालिका नजर हो गाउँ हाम्रो। यो जन्मभूमिलाई हो, यो जन्मभूमिलाई सबैजना मिलिजुली बनाऊ है झनै राम्रो।
यो हजुर साराते भन्छन् हाम्रो चामलिङ खोलामा, अनि ए बान्ता के अरे साम्पाङ खोलामा।
हजुर हजुर
अब नेपालीमा समन्वयता गर्ने भन्छ, त्यो बुझ्नुहुन्न भने अङ्ग्रेजीमा चाहिँ मिडिएटर, मिडिएटर चाहिँ हजुर हुनुहुन्छ। लु त्यसो भने अब हजुर अगाडि।
हजुर
वास्तवमै अब हाम्रो चाहिँ यो राई राईको बिहे भएको भएदेखि हाम्रो चाहिँ पहिला माटोको नाम र पानीको नाम सोध्छ। अनि त्यो पानी र माटोको नाम भनेको चाहिँ उसको पुर्खाको परिचय, आइडेन्टिटी के रहेछ भनेर त्यसले व्याख्या गर्दो रहेछ हाम्रोमा चाहिँ। राईहरू चाहिँ फेरि अहिले पनि 26 भाषी राईहरू छ। त्यो 26 भाषी राईको पनि आफ्नै कल्चर आफैसँग मिल्दैन, प्राय जोडी चलाउँछ। अनि सबैभन्दा पहिले सारातेको रित हुन्छ, त्यसपछि धियातुङको रित हुन्छ, अनि त्यसपछि पिँढीबासको लागि चिनारुपे थैली भनेको हाम्रो चाहिँ यहाँ छोरी ज्वाइँलाई टिकाटालो गरेर सकिन्छ। सकिएपछि चाहिँ एउटा रित फेरि बाँकी रहन्छ, त्यो चाहिँ के भन्दाखेरि कलिया बाँध्ने रित भन्छ। अनि कलिया बाँध्ने रित चाहिँ अब अन्तमा बिहेको लागि, अब बिहे त कतिखेर के होला त्यो थाहा छैन, तर बिहेको लागि चाहिँ विशेष अब तपाईँहरू जन्ती आउँदाखेरि कलियाको आवश्यकता हुन्छ, अब त्यो बाँध्नुपर्ने हुन्छ। त्यति बाँधेपछि चाहिँ आजको रित चाहिँ खासमा सकिन्छ। अनि त्यसले गर्दाखेरि अब यो साराते भनेको चाहिँ सारातेको काम चाहिँ आजदेखि फेरि सकियो। अनि त्यसले गर्दा अब हजुरहरूले सबैभन्दा पहिले चाहिँ सारातेको लागि रित राखिदिनु होला पहिला, सबैभन्दा पहिला। त्यसको लागि जोडी, जे पनि जोडी बनाइदिनु भए हुन्छ।
नमस्कार, तपाईँहरूको भाषामा सेवाहरू उहाँहरूको पेसा भनौँ न बताउनु भयो। हाम्रो पनि आफ्नै पेसाहरू छ।
अर्थ
यो यस्तो हामीले दिएपछि तपाईँहरूले स्वीकारेको
त्यसो भने यो चाहिँ एकछिनमा पहिला यो पिँढीवास सकिसकेपछि हामी स्वीकार्छौँ, स्वीकारेपछि नानी र ज्वाइँलाई टिका लगाइदिन्छौँ, त्यसपछि चाहिँ हामी अन्तमा यो सकेपछि स्वीकारौँ न है, त्यसो भए सजिलो भयो।
स्वीकार हुन्छ। ल आखिर मेरो समग्रमा ल
होइन दाजु, यसो गरौँ, हामीलाई पहिला धियातोङ भनेको चाहिँ हजुर बस्नुहोस्, बसेरै गरौँ।
ल धन्यवाद।
माथि पापीलाई गरिदिउँ त हुन्छ नि, पामुली भयो।
धियातोङ भनेको चाहिँ फेरि भेनाजुको भनौँ मानौँ यो घरको बेहुलीको बाउको दाजुभाइलाई धियातोङ भन्छ। धियातोङको रूपमा चाहिँ उहाँ दुईजना सोल्टीहरू छ दाजुभाइ। अनि हजुरहरूले साराते समन्वयता गर्ने मिडिएटरको लागि एउटा जोडी रित राख्नुहोस् अनि धियातोङको लागि राखिदिनुहोस् पहिलो। अनि त्यो भइसकेपछि अनि पिँढीबासमा जाउँ। पिँढीबासमा गएपछि रित ठ्याक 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 गरौँ, त्यहाँदेखि यो पम लिउँ, टिकाटालो गरेर पम लिन्छौँ, त्यहाँदेखि कलिया बाँधौँ। कलिया बाँधेपछि चाहिँ अनि हजुरहरूलाई समयमा हामी रिलिज गर्छौँ। समयमा हजुरहरूलाई, तपाईँहरूको पनि त्यही हो, हाम्रो पनि त्यही हो। रक्सी अझै हाम्रोमा त रक्सी बिना केही पनि हुँदैन। अनि रक्सी र चुला दुईवटा चिज छ। अनि त्यसको लागि त्यो रक्सी राख्दा चाहिँ अझै हाम्रोमा त के भन्छ भने, हजुरहरूलाई अलिकति जानकारी मात्रै ल, अनेक नलिनु ल। रक्सीको उत्पत्ति कसरी भयो, रक्सी कसले सुरु गर्यो, रक्सी किन पकायो, रक्सी किन चलाउँदैछु, सबै व्याख्या गर्छ। भनेको चाहिँ हाम्रोमा के छ भने बोपका पुर्खा खाडे मोलो भन्छ बान्तावा भाषामा चाहिँ। यो मर्चा हजुरहरूले पनि चलाउनुहुन्छ, मर्चाको उत्पत्ति कसरी भयो भन्छ पहिला। यो मर्चाको उत्पत्ति चाहिँ पारुहाङमा सुम्निमाको खेताला रधावा गएको रहेछ। अनि उनीहरूले भात पकाएर खाए, भात पकाएर खाएपछि भात उब्रियो, भात उब्रिएपछि चाहिँ चुस्ली लहराले चाहिँ भात पकाएर पारेर फ्याँक्यो। तर 2-3 दिन जाँदा पनि मक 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 बास्ना आयो, बास्ना आइसकेपछि उनीहरूले खायो, खाएपछि उत्सै मिठो अनि मात पनि लाग्ने, अनि त्यसरी चाहिँ मर्चाको उत्पत्ति भयो भन्छ, चुस्ली लहरासँग जोड्छ। अनि मर्चाको उत्पत्ति भयो। त्यो उ बेलादेखि रधवा र सुम्निमाले चलाउँदै चलाउँदै हाम्रो जीवन प्रक्रिया पद्धति इभोल्युसन हुँदै यहाँसम्म ल्याइ पुऱ्यायो। त्यसले गर्दा यहाँ छ है भनेर व्याख्या गर्छ। अनि त्यसले गर्दाखेरि हजुरहरूले रक्सी जोडी राख्नु भयो भने भयो, रोटी पनि देख्दैछौँ, रोटी एउटा राखिदिनु भयो भने भयो, धियातोङलाई र सारातेलाई एक एक जोडी रित राखिदिनुहोस्। यो चाहिँ हाम्रो चाहिँ भुइँमा राखिदिनु पऱ्यो, जोडी जोडी राख्नु, जोडी जोडी होइन होइन,
घ्याउन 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 पाउनु।
दुईटा दुईटा यसरी
यो चाहिँ जोडी जोडी, अब अर्को पनि जोडी भनेको चाहिँ अब
दुईजना हुनुहुन्छ नि त होइन, दुईटा उहाँहरूलाई
धियातोङलाई राख्नु पऱ्यो।
उहाँ दुईजना
यसो गर्नुहोस् न, हजुरहरूलाई म सामान्यता गरेँ, यो फुललाई फुकाउनुहोस्, रोटीको पोका 2-3वटा छ, एउटा यो रोटीमा राखिदिनुहोस्, एउटा यो पोकामा राखिदिनुहोस्।
भन्नुहोस्। ए ठिक ठिक ठिक, त्यो गर्दा
भरेमा अझै रित थपियो भने हजुरहरूलाई त्यो उपिँदाखेरि केही बिग्रिँदैन।
पहिल्यै प्लेटमा हामीले लिएर आउँछ नि बाबा रक्सी त अनि के अरे रोटी त नि।
हो ठिक छ। यो चाहिँ सारातेको लागि भयो, यो चाहिँ उको लागि धियातोको लागि भयो। अब यो हामीले चाहिँ यसरी तानेपछि चाहिँ स्वीकारेको हुन्छ, सोल्टी साहबले स्वीकारो है, स्वीकारो
तपाईँहरूले स्वीकार्यो।
ल ताली ताली ताली।
रित स्वीकारो। अब यो जोडी रित जोडीको विषयमा म अलिकति भन्छु है हजुरहरूलाई, किनभने पछि यो जीवन चलाउँदाखेरि अब हाम्रो भान्जीको करिब 3 दशक जीवन यो कल्चरमा हुर्कियो। अब ज्वाइँको पनि त जीवन त कल्चरमा हुर्कियो, कल्चर त मिक्स भइरहेको हुन्छ नि। त्यसले गर्दाखेरि विशेष अब पिँढीवास भइसकेपछि पछि यो घरमा कार्जो होला, कता मामा माइजूमा काइजो काल्जो होला, काकाकोमा होला, त्यतिखेर चाहिँ हाम्रो चाहिँ खालि शुभ शुभ कार्यमा खालि जोडी रित जहिले पनि ल्याउनुपर्छ, बिजोडी स्वीकार्दैन हाम्रोमा। बिजोडी चाहिँ हाम्रो चाहिँ मृत्यु संस्कारमा मात्रै चलाउँछ, देब्रे हात बिजोडी। हाम्रो चाहिँ दाहिने भनेको जीवन, देब्रे भनेको मृत्यु भन्छ। अनि जोडी भनेको चाहिँ मानौ श्रीमान श्रीमती जोडी भन्छ, अनि बिजोडी भनेको चाहिँ हाम्रोमा सबैभन्दा नराम्रो। अनि शुभ कार्यमा चाहिँ जोडी। अब जस्तै पिँढीवास भइसकेपछि भान्जी र ज्वाइँ साहब आउँदाखेरि रित जहिले जोडीमा आउने, कतै मावालीतिर कतै घर माइततिर आउँदा खालि जोडी। जोडी भनेको जीवन, दाहिने भनेको जीवन। अनि हाम्रो चाहिँ प्राकृतिक पुजारी तपाईँ हामी सबै हौँ। प्राकृतिक पुजारी भनेको चाहिँ के हो त भन्दा अक्ष र कक्ष, अङ्ग्रेजी त्यो चलाउँछौँ भनेको चाहिँ पृथ्वीले सूर्यलाई घुम्छ, पृथ्वीलाई चन्द्रमाले घुम्छ, तर त्यो पनि एन्टी क्लकवाइज घुम्छ। अनि जुनै पनि लहराहरू जहिले पनि दाहिनेबाट देब्रे बेरिन्छ, लहराहरू हेर्नुहोस् है, नाचहरू सबै चिज। अनि हामीले त युनिभर्सललाई चाहिँ हामीले जहिले पनि फलो गर्छ। तर यो प्राकृतिक पुजारी चाहिँ किन भयौँ भन्दाखेरि चाहिँ युनिभर्सललाई हामीले जहिले पनि स्वीकार गर्छौँ। अनि त्यसले गर्दा हामीले ल्यायौँ जोडी, जोडी पनि भने है हजुरहरूलाई। हजुर, अब यसो गरौँ न, यो चाहिँ भान्जा रोटीहरू यो चाहिँ उता लगेर राखिदिनुहोस् न, यो रित स्वीकार।
राख्नु। अब हामीले स्वीकार्यौँ। आज चाहिँ तपाईँहरूले धेरै सुन्नु बाँकी छ है। अब संस्कारको कुरा आज सुन्नै पर्छ होइन, अहिले नसुने कहिले सुन्ने?
लु, पहिला चाहिँ चिना रुपे थैली, अब चिना रुपे थैली चाहिँ अब ज्वाइँ साहबले नानीलाई बस्नु, अब एकछिनमा परिचय हुन्छ।
अनि ज्वाइँले
हजुर, चिना रुपे थैली दुई हातले अब दिनु पर्यो नानीलाई, चिना रुपे थैली दिनुभयो है।
अहिले त हामीले चिनेकै छैन।
अब सायद भरे तपाईँहरूले उहाँ सिन्दुर पोते के के गर्नुभयो भने त्यही प्रयोग हुन्छ होला के के, त्यो हजुरहरूको रितमा अब के के गर्नु त हजुरहरूले। अब यसपछि चाहिँ के हो भन्दाखेरि बेहुलीको आमाको आँसु पुछाउने भन्ने रित हुन्छ है। अनि चिना रुपे थैलीमा चाहिँ हाम्रोमा चाहिँ 5 रुपियाँ लेखेको हुँदो रहेछ।
ए छ
हो त 5 रुपियाँ पनि हालिदिनु भयो होला।
छ।
अब आँसु पुछाउने भन्छ। आँसु पुछाउने चाहिँ अब त्यो खोला खोला अनुसार चलाएको देखिन्छ। कसैले 100 रुपियाँ, कसैले 1 रुपियाँ, 1 रुपियाँ पनि जोडी नै हुन्छ नि त। 1 रुपियाँमा पनि कति 100वटा कोइन भनेको त जोडी नै 50 जोडी चलाउँछ। अनि अब यो बेहुलीको अथवा केटीको आमाको आँसु पुछाउने भन्ने चाहिँ कसरी जोडिँदो रहेछ भने, मैले यति हुर्काएँ, यति पढाएँ, यति बढाएँ, आजदेखि चाहिँ अब त ज्वाइँको साथमा जाँदैछस्, त्यस कारणबाट यो मेरो आँसुले चाहिँ तिमीहरूलाई नपिरोस्, यो आँसुले चाहिँ जीवन चलोस् र मेरो आँसु पुछ्नको लागि चाहिँ त्यो रित राख है भनेर अर्थ त्यहाँ आउँदो रहेछ। त्यस कारणबाट त्यो रित राखिदिनुहोस्। एउटा अब 100 रुपियाँको कुरा थियो, अब के कसरी गर्नु भएको छ। अनि त्यो र अनि एउटा एउटा के अरे एउटा एउटा रक्सी राखिदिनुहोस् जोडी। अनि हाम्रो चाहिँ त्यो अर्थ हुन्छ होइन, ज्वाइँले होइन, हजुरहरू सारा चाहिँ हजुरहरूले नै गरिदिनु। अब ज्वाइँलाई चाहिँ अहिले फेरि चिनजान गराउने छ।
सिमीलाई उठ्दै जानुहोस् तपाईँ।
दिदी पनि उठ्नु होला।
दुईजना सँगै दिनु, दाइ सँगै दिनु, सँगै दिनु।
जोडी जोडी नै सँगै जोडिदिनुहोस् न, एकैचोटि जोडिदिनुहोस् आमालाई।
आमालाई चाहिँ दिए,
अहिले ली मात्रै राख्नु होला हजुर, यति हो।
यहाँ राख्दै गर्नु।
आँसु पुछाउनेको दिदीले स्वीकार गरिसक्नु। अब यसपछि चाहिँ यो भाषा चाहिँ चौठो भन्दो रहेछ, कठुवा पनि यहाँ चौठो छैन, चौठो चाहिँ अर्को अनुहारको हुँदो रहेछ। दाजुलाई चाहिँ राम्रो थाहा होला। अनि एउटा चौठो भन्छ, यसलाई चाहिँ यसो गरौँ, अब बाबुको लागि रित भनेको चाहिँ जोडी राखिदिनुहोस्, जे भए पनि, चौठोको कुरा छोडौँ,
छैन अब अहिले कहाँबाट
होइन, दुईवटा रक्सी दियो।
जोडी राखिदिनु भयो भने दुई जोडी रक्सी राखिदिनु भने भयो भने जोडी जोडी भयो, भरे पुगेन भने रोटी रोटी
दुईवटा रक्सी कि एउटा प्लेटमा
बाबालाई बाबालाई।
दाजु अब उठ्नुहोस् हजुर पनि। हजुर
ल।
भनेको चाहिँ अब माइतीको लागि पनि, माइती भनेको हिरण भान्जा आउनु र बुहारी माइती मिलाएर राखिदिनुहोस्। एउटा रक्सी चाहिँ चाहियो।
एउटा प्लेट
एउटा प्लेटमा रोटी खानु न।
माइती लगेर जानुभयो। यो चारवटा भन्छ, यो त ऊ दुईटा मात्रै गर्दा पनि हुन्छ। ल फेरि कस्तो दिए जस्तो मात्रै।
होइन,
ठिक छ, ठिक छ।
तपाईँहरूको रीतिमा हामी निहुरिनै पर्छ।
अब चाहिँ अब छोरी ज्वाइँलाई भित्र हुलेर बाबुआमाले, माइतीले र कोही इच्छुक आफन्तजनले टिका लगाइदिने। ल अब छोरी
किनभने अर्का घर जानै पर्छ, अर्काको छोरी आउनै पर्छ, यो रित हो। त्यसलाई हामीले कुनै गर्नु हुँदैन।
खास भन्ने पनि खुसी हुनुपर्छ नयाँ जीवन सुरुवात भएकोमा।
सबभन्दा पहिला त ज्वाइँ भेटेपछि त खुसी।
हामी पनि खुसी अब होइन, ज्वाइँले अब हाम्रो बहिनीलाई होइन छोरीलाई अब राम्रो गर्नुहुन्छ, राम्रो हुन्छ भन्ने हो।
जोडी हुनु न।
हुन्छ, मलाई
भान्जा र छेमा जोडी हुनु। पल्टन दाजुको जोडी चाहिँ को हुने?
राजेन।
औ राजेश।
राजेन, राजेन।
राजेन। अनि सीमा र म भइहाल्यौँ। अब तपाईँहरूले ए यो पछि
मेरो जेठबाबुको नाति हो। मेरो ठुलोबाबुको छोरा। उहाँ तपाईँको मामा त उहाँ देख्नु रहेछ, उहाँको अघि नै चिनिहाल्यो। खानु
नजिकै हिँडेर
गाडी चलाउनु पर्छ। खाली पेट
के हो ज्वाइँ साहब त्यो?
पानी हालेर। म खाँदिनँ बाबु, म त गाडी म त
आज
अब
बेहुलाको ड्राइभर हुनुहुन्छ।
अब आजदेखि सम्धि ढोक गरेपछि अङ्कल चल्दैन। अब सम्धि ढोक भएपछि चाहिँ चल्दैन है। साइनो साइनो है फेरि।
अब अहिले साइनो लाउँला।
ससुरा बाबु।
अब त साइनो
हुन्छ हुन्छ।
ए पर्दैन।
अब त साइनो।
दाजु।
म त्यो दाइको ठाउँ दाइको ठाउँ।
तपाईँको त काकै
हामी सब पहिल्यै काकाबाट।
बेहुला बेहुली त होइन, पिँढी बाझो दिएरै भएकै छैन।
हाम्रो चलन अनुसार सम्झिने यो हाम्रो सगुन हो। हाम्रोमा त अब सगुन भनेकै जाँड रक्सी, यसमा एउटा रक्सी छ, एउटा दही छ। यो हजुरहरूले स्वीकारिदिनु पर्यो। यो चाहिँ के हाम्रो मतलब के हो भने म धेरै कुरा भन्दिनँ, उहाँ सम्झिँदै अझ धेरै कुरा आउँदो रहेछ, मैले त अलि आउँदैन। यो चाहिँ हामीले तपाईँहरूलाई दिएको कारण छोरीको लागि हामीले बिन्ती गरेको, तपाईँहरूले ल हाम्रो खुसी छौँ, हाम्रो छोरी दिए भनेर यो चाहिँ तपाईँहरू भाइ खालक सबैले मिलेर खाने हो। तपाईँ यो चाहिँ लो सम्झी सम्झिनी लो
हातमै दिनु।
हातैमा दियो।
ढोक भेटेले गर्नुलाई एकछिन।
ठिक छ, ठिक छ।
अब तपाईँहरूले नाना हाम्रो रीत अनुसार त्यो चाहिँ खोलेर अचाएर आफूतिर तान्नुहोस् अनि यहाँ सबैलाई खाने खानेलाई बाँड्नुहोस्।
भन्नुहोस् हो, त्यही बेला खाइहाल्छ।
यो चाहिँ तपाईँहरू भाइ खालाले हो।
भाइ आफन्त
तपाईँ भाइ खालाले सबै
भाइ भनेपछि कुटुम्बहरूलाई चाहिँ दिनु भने
मिल्छ, कुटुम्बले खाने हुन्छ, हुन्छ। तपाईँ बेहुली उतापट्टिकोले खाने हो।
विशेष गरी भाइ खालाले खानुपर्छ।
विशेष गरी भाइ खाला।
भाइ खलाको मामा मान्छे सबैले।
अलिअलि अब रौसी खानेले रौसी, दही खाने नखानेले दही। दही
रक्सी त अब खानु पर्यो होला नि आज।
पर्यो पर्यो
दही चाहिँ चम्चाले।
म ड्राइभिङ गर्दिनँ भन्नेले चाहिँ खानु पर्यो नि आज बहिनीको।
आज त खानु पर्यो।
दही।
भोलि पर्सि केही भयो भने हामीले त रक्सी खाएन क्या छोरीको भन्न पाइएन।
सम्धि साहबहरू, पहिला कुरो नमस्ते। त्यसकारण तलमाथि केही भयो भने त फेरि तपाईँहरू सबैको घरमा आएर फेरि यही यो त इङ्ल्यान्ड हो नि, नेपाल होइन, त्यहाँदेखि जानु नपर्छ।
यसो हो सम्झिज्यू, भोलि पर्सि तपाईँहरूले केही तलमाथि गरेर भने हाम्रो साथी त यो हो नि।
यो हो नि।
तपाईँहरूले रक्सी
दुईटा रित छ नि हाम्रो। अब यसले पुग्छ कि पुग्दैन?
हामी ल्याइहाल्छ नि। अहिले त यो त हाम्रो प्रसाद मात्रै हो।
भन्नुहोस् एकछिनमा। अब हाम्रो कान्छाले के भन्नुहुन्छ?
अझै
पछाउँदै जाने।
यो चाहिँ सगुन भनेको प्रसाद हो। अर्को अब धेरै खाने हो फेरि हामी ल्याउँछौँ। ल यसो गर्नुहोस्, अब सम्धिज्यू आएर त्यो सबै उहाँलाई हेर्नु
अझै बाँकी छ अरे दाइ।
बाँकी।
ए हो,
थुप्रो छ है।
हामी त जति सक्छ छिटो
अलिक ढिलो पनि हुँदैछ।
दिन पायो भने भन्ने कुरा हो।
अब सम्धि ढोक पनि पैसा गरिहाल्नुपर्छ।
फेरि यस्तो पनि भयो नि, तपाईँहरू ठ्याक्क टाइममा आउनु भएन, हाम्रो कान्छाले
त्यसको लागि एकदम माफी चाहन्छु।
भने के गर्नुहुन्छ?
त्यसको पनि डन्डा सजाय भोग्नुपर्छ भने भोग्नु
भेना
ट्राफिकै रहेछ।
ट्राफिक भयो,
ट्राफिक थियो।
अब हामी यसो गरौँ,
यो हाम्रो के गरौँ, यो
होइन यसो सम्झिन्छ अब हजुरहरूले एक बोतल रक्सी झिक्नुहोस्।
यो आएपछि
एक बोतल
एक बोतल रक्सी ल्याउनुहोस्।
ल सम्झी होला।
यो चाहिँ झिक्नै पर्छ।
ए माथिबाट
मलाई दिइराख्नुहोस् त।
होइन,
यही बोतल लैजानु।
बोतलै
झिक्दिनु, बोतल
ज्यू आमा, मेरो साथी पनि हो, सँगै पढेको पनि, मेरो नम्बर
हामी
भाषामा के रहेछ भने सम्धि ढोक रहेछ। हाम्रो बान्तामा चाहिँ सम्धि ढोक यस्तोमा गर्दैन, पछि बिहे छिनछान गरेर मात्रै गर्छ, किनभने बिहे त दुईपट्टि नै भएको छैन। तर अब बान्तावा खोलामा ए चाम्पाङमा त रहेछ। हाम्रो चाहिँ बिहे बिहेमा जन्ती भयो भने गर्छ, नभए पछि गर्छ। अनि त्यसले गर्दाखेरि अब विशेष बेहुलीको बाउ र बेहुलाको बाउलाई चाहिँ म सम्धि ढोक गराउँछु है, हाम्रो अनुसारले गराउँछु। हजुरहरू आउनुहोस्। के चाहिँ गर्नु पर्यो भने म एक सम्धि भन्दाखेरि तपाईँहरूले नमस्कार नमस्कार गर्नु पर्यो। यसो गर्ने एक सम्धि, मैले जतिखेर एक खुट्टा क्रस गर्छु एक सम्धि भन्दा तपाईँहरूले चाहिँ गर्नु पर्यो, दुई सम्धि गर्नु पर्यो, अनि चारमा चाहिँ जदौ सम्धि गर्नु पर्यो। तपाईँ पनि गर्दा सम्धि गर्दाखेरि तपाईँहरूले ढोक गर्नु पर्यो है,
चारैजनालाई है एकैचोटि।
अनि दुई सम्धि गर्दा पनि ढोक्नु पर्यो, तिन सम्धि गर्दा पनि ढोक्नु, चार सम्धि जदौ सम्धि हुन्छ अनि सकिन्छ है। अब यो चाहिँ मैले यो दाहिने चाहिँ आज केटीपट्टिको भएको कारणले मैले दाहिने केटीको लिएँ, देब्रे केटाको है। यसरी हुन्छ, एक सम्धि, दुई सम्धि, तिन सम्धि,
चारमा जदौ सम्धि।
चार सम्धि, ल अब यो चाहिँ तपाईँहरूको सम्धिहरूको रित हो, यो एक्सचेन्ज गरेर
के भन्नुहोस् आमा?
यो उताको, यो हजुरहरूको। अब हजुरहरूले खानुभयो भने लानुभयो,
हामी लानु पर्यो,
लानु पर्यो।
अब आजदेखि त्यो सम्धि सम्धिनी सम्धि चिनजान हुनुभयो। अब बाटोमा ढोकभेट छेकथुन हुँदैन। अब अरू हजुरहरू पनि साइनो सम्धिको छ भने गरिराख्नुहोस्। अब हामी चाहिँ गरिराख्नु पर्ने भयो सम्धि साहब।
यसो गर्नु पर्यो यो मुखियाले
सम्धि साहब हामी चाहिँ अब सम्धि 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 भयौँ। यता पनि हाम्रो सम्धि सबै सम्धि हजुर हामी।
सम्धि हो, सबै
लु हजुर,
ल सम्धि साहब
ढोक हजुर। अहिले त अब यो लु हजुर हात अहिले चाहिँ सम्धि है
यसो मुखिया यहाँ
अब पक्का सम्धि है। अब
देख्दैनौ।
छोरा छोरा भान्जाहरू छ। ल सम्धि हजुर,
लु नमस्कार सम्धिहरू।
ल सम्धि नमस्कार हजुर।
ल हजुर, त्यो बुढो भयो, आँखा राम्रो देखिँदैन, बाटो कटाकट भए पनि यसो चिनियो भने चाहिँ बोल्ने
ल सम्धिज्यू।
बोल्नु
चाहिँ कहिले पनि के अरे नभुलौँ है हजुर।
हस् हस्।
ल हजुर,
ल सम्धि,
किनभने बुढो भयो उहाँ त त्यो
हामी एउटै हो सम्धिजी।
अब कलिया बाँध्ने रित
आँखाले नदेखे, आँखा त छ तर पनि
लु सम्धि गरिहालौँ न यो यसलाई भोलि भरे यहाँ बस्नु। अब कलिया बाँध्ने रित, कलिया बाँध्ने रितको लागि सम्धि साहबहरूले के गर्नुहुन्छ,
यताकै चलाउने
गर्छ त्यसले। अनि त्यहाँदेखि चाहिँ त्यहाँबाट चाहिँ अनि अहिले त चलन त कस्तो भइदियो भने बिहेको पनि हुन त आफ्नो इच्छाको कुरा पनि होला, अनि भान्जीसँग पनि नानीसँग पनि कुरा भएको छ, कल्चर सबै गर्ने, केक नकाट्ने उहाँको यहाँ यतापट्टिको भान्जीको बिहेमा। अनि बेहुलीलाई भरे हाम्रोतिर जग्यो भने त बेहुलीलाई चाहिँ भरे अन्तमा जन्तीलाई खुवाइसकेपछि मात्रै बेहुलीलाई ल्याउने, टिका लगाउने अनि जन्तीसँग अन्न लाउने। कल्चरली जसरी गाउँमा भएको छ त्यो गरौँ भनेको छु क्षमा। अनि भान्जी पनि एकदमै मान्नुभएको र उहाँले चाहनु भएको पनि त्यही रहेछ, त्यो गर्ने भन्ने, किनभने नयाँ पुस्तालाई पनि देखाउँ भन्ने हो। अब हुनु चाहिँ यो इच्छा पनि छ, फेरि नयाँ पुस्ताको हस्तक्षेप पनि डरलाग्दै हस्तक्षेप छ।
कि त गोरो इन्स्टल गर्नु पर्यो कि त गरेपछि
त्यो गर्नु पर्यो। अनि त्यसले गर्दाखेरि अब हाम्रो अन्तिम भनेको चाहिँ कलिया बाँध्ने रित छ। कलिया बाँध्ने रितको लागि चाहिँ अब दिदीहरूकोबाट यता जोडी आयो, हजुरहरूकोबाट पनि जोडी झिक्नु होला। अब दिदीहरूले र भेनाजुले नै अथवा यहाँ छ्यामासँग गरेर यता उता जोहीहरूपट्टिको चाहिँ कलिया को दिने, यताको कलिया को गर्ने भनेर हजुरहरूले गर्नु होला। कलिया बाँध्नु, त्यसपछि उहाँहरूलाई सगुन पानी दिने, खाना दिएर अनि पठायो, उहाँहरूलाई ढिलो गर्नु। यो चाहिँ तपाईँको होइन त? अघि सम्धिहरूलाई, सम्धिहरूको छ अघि लानु पऱ्यो है हजुर।
हामीले राखेको छ, यो चाहिँ नो मिक्स हजुर, यहीँ राख्छौँ एउटा अगाडि।
यो चाहिँ तपाईँको रहेछ। लु अब तपाईँ भेना र दिदीले कलिया उतापट्टिको खोजिदिनु भयो, यतापट्टि
अब हामी चाहिँ यता बेहुलीपट्टि चाहिँ नरेशलाई नै भन्नु पर्यो। बेहुलापट्टि चाहिँ मेरो भान्जा अभ्यास हो।
मगनी भयो। अब आउने दिनहरूको रित बिहेसम्मको लागि तपाईँ हाम्रो कलिया हुनुभयो, तपाईँ हामी सामान्यता गरिदिनु होला। अब तपाईँलाई हामीले यो चाहिँ जिम्मा लगायौँ, त्यसैको लागि यो हामीले रित उभ्याएका छौँ भनेर चाहिँ स्वीकारे। यो भनेको चाहिँ माटो चाहिँ मान्छेको सबैभन्दा पहिलो पहिचान रहेछ। अनि यो सबै चिज माटोसँग जोडाउँछ क्या हाम्रो भुइँसँग।
मैले बुझेँ तपाईँहरूको होइन, मैले गर्नुपर्ने कुरा।
भने के के भने भान्जीको सबै कुरा
जिम्मा तपाईँ नै हो।
सारा चाहिँ सक्यो कलियाको लागि।
मामा पनि तिमी नै, कलिया पनि तिमी नै, सबै कुरा तिमी नै।
होइन, यो फेरि यसो क्षमा, यो बेहुलीपट्टिको कलिया हुनु चाहिँ गजब छ।
गुनासो नगर्नु।
बेहुलीपट्टिको कलियाले त न्यु मात्रै खोज्ने हो खासमा।
देउलापट्टिको कलियालाई पो गाह्रो छ त।
कम्प्रोमाइज गर्नु पर्यो नि।
नरम भएर होइन, नरम भएर
झगडा त गर्नै भएन नि, नरमै
कुरा मिलेन भने उहाँहरूमा फेरि खान्छौँ, दुईजना पिउँछौँ, मिलाइहाल्छौँ।
अब यसो गरौँ न है, अब खाना नलिने भएपछि उहाँहरूलाई सगुन दिउँ। अब हाम्रो सबैभन्दा यहाँ पाएको क्षमा हुनुहुन्छ। अब हामी सबै कुटुम्बा जोड्यौँ, उपर लमजुङ अनि खोटाङ, लमजुङ र खोटाङको दूरी नै पनि त्यसै पनि हजार हजार किलोमिटर, 800 किलोमिटर वरिपरि होला। हामी हजुर त्यो संयोगले सुदूर पूर्व र मध्यपश्चिम भनौँ न होइन, मध्यपश्चिम बिचको साइनो सम्बन्ध हो। अब साइनो सम्बन्धको साँगु सेतुको काम हाम्रो भान्जी अनि जोइँ साहब अन्जना र अनिल नाम पनि एएबाट उठेछ भयो। अब हाम्रो खासै आशीर्वाद चाहिँ अघि पनि भने भान्जीले आफ्नो जीवन धेरै धरानमा बिताउनु भयो, हङकङ अलिकति, काठमाडौँमा र युकेमा 14 वर्षमा आउनुभयो। अब त्यो तिन खालको जीवनको संस्मरण हुन्छ होला जहिले पनि, तर त्योभन्दा पनि सबैभन्दा बेसी बाल्यकालको सम्झना चाहिँ धरानै आउँछ भन्ने लाग्छ। बाल्यकालै सबैभन्दा ठुलो। अब हाम्रो जोइँ साहबको बाल्यकाल पोखरा, काठमाडौँ, काठमाडौँ कुन ठाउँ? महाराजगञ्ज भनेपछि अब त्यता नारायण गोपाल चोकतिरकै बेसी सम्झना पक्कै पनि छ। अब त्यो सम्झना बाल्यकाल भोगाइ नै आफ्नो फरक फरक भएको कारणले जीवन चाहिँ खालि सहमति हो। अनि वैवाहिक सम्बन्ध गाँसिसकेपछि मेरो 50% जीवन गुम्यो, मैले अरूलाई दिएँ भनेर सम्झिनुपर्छ, अनि त्यसले जीवन चल्छ। र अघि मैले हाँसखेलमा पनि भने, अब मैले भन्ने चाहिँ के छ भने नयाँ पुस्तालाई, विशेष छोरी मान्छेलाई, बेलायत जस्तो ठाउँमा छौँ, आफ्नो रीतिरिवाज कल्चर छँदैछ, त्यसलाई बचाउनुपर्छ। धेरै फेमिनिस्ट हुनु जरुरी पनि छैन, नन बाइनरीले त्यसको अर्थ पनि खाइराखेको अवस्था हुन्छ। विशेष बाबुआमा होइन छैन, आफ्नो माइतीहरूको इज्जत राख्ने हो। गइसकेपछि माइती मावलीको, आफन्तजनको, अनि त्यो इज्जतसँगै ज्वाइँले इज्जत पाइसकेपछि तपाईँले त्यसै इज्जत त बेलायतमा पाइहाल्छ। अनि हाम्रो आशीर्वाद त्यो छ। अब त्यस कारणबाट अब खानाको अन्तिम तपाईँ ठुलो मान्छे लु उठेर
मेरो के त त्यही हो, बाउ आमा माइती मावली सबैको इज्जत राखौँ, गरेर खाउँ। फल्नाको भान्जा, फल्नाको छोरी, फल्नाको चेली भन्दाखेरि ए के राम्रो, कति राम्रो गरेर खायो है भन्ने होस्, त्यति नै।
अब उहाँहरूलाई विधवा अरे, हाम्रो चाहिँ अब बिदा खाबा भन्छ। अनि बिदा खाबा भनेको चाहिँ बिदा दिने कोसेली, त्यो अब हजुरहरूले अलिअलि श्रवण गरिदिनु होला, लिइदिनु होला। त्यसपछि त्यो सँगसँगै हजुरहरूलाई हामीले बाटो खुल्ला गर्छौँ। लु न नयाँ पुस्ता।
अनि डिम्पल, दसैँमा आउँदाखेरि बाउको मामाको मेरो घर तिन घरमा चाहिँ तिमी आउनै पर्छ।
दसैँ पनि हिन्दू कल्चर जस्तो भएर नयाँ बोलाउँदैनन् होला।
त्यसलाई मानिँदैन, तर पनि त्यही मानेर यसो आउनु
सबैलाई अलिअलि
के गर्नु त हाम्रो ज्वाइँहरूलाई के सब ड्रिङ्क खाएको जस्तो गर्नुपर्छ। जानु अगाडि
एउटा खानु त दुईजनाले।
म त पानी चाहियो। पानी एउटै खाँदा हुन्छ नि होइन? यही भयो, यही भयो दाइ।
त्यसलाई के गर्नु बिहे
ठिक हुन्छ। अहिलेको यो के हो रे यो?
सम्झीज्यूहरूबाट आएको कोसेली।
हो रे।
बरेले ल्याएको कोसेली।
न न न, भयो भयो।
बरेले ल्याएको
कोसेली भनेर रमाई भन्ने एउटै हो कि फरक छ? रमाई भनेर कोसेली भने एउटै हो नि होइन कि फरक हो?
अनि यो त सम्धि भेट ढोक भेटको हो यो। सट सट गरेको नि।
जोइन साहब
ल ठिक छ, मेरो एउटा मलाई एउटा
ल चेस चेस ल सबैलाई ल चेस ल बाबाहरू चेस।
पर्दैन हौ।
One, two, and yeah. One, two, three.
Aunty, अङ्कलको नाम लेखौँ।
टेन्सन भएर बस्यो। हो नि, साँच्चै टेन्सन होला जस्तो फेरि।
अनि
ल।